5 नम्बरको हेर त, सुसुप खिगान। सुसुप खिगान भनेको के हो? हामीहरूको काम सिक्ने अवधि हो कि होइन? अब कोरियामा कम्पनीमा काम लगाइसकेपछि केही निर्धारित समयसम्म उसले काम सिक्ने भनेर अवधि छुट्याउन पनि सक्छ, त्यो काम सिक्ने अवधि। थ्वेजिक खिगान, अवकाशको अवधि, कति समयसम्म काम गरेर अवकाश हुने हो त्यो अवधि चाहियो। खेयुक खिगान, यो मान्छेलाई ट्रेनिङ मतलब तालिम हो। जस्तो अब हामी कोरियामा गए पछाडि पनि तालिम लिन्छौँ है, अब कोरिया जानुभन्दा अगाडि पनि तालिम लिन्छौँ। अनि युगा खिगान भनेको के हो त? बिदाको अवधि, कति समय छ यो बिदा बस्न पाउँछ। साहबचाङे फेछि थोइन हो, कार्यस्थलमा फेछि भनेको के हो? फेछि विभाजन होइन, कार्यस्थलमा विभाजनपछि अथवा तपाईँलाई कार्यस्थलमा पठाइसकेपछि इरे इक्सुकागी उये काममा बानी पर्नको लागि हो। तपाईँलाई कार्यस्थलमा पठाइसकेपछि त्यो कम्पनीको कामसँग बानी पर्नको लागि इल्चङ खिगान थोङवान तोकिएको केही अवधिसम्म इरुल फेउनन खिगानल मारामनिदा काम सिक्ने अवधिलाई भनिन्छ। के हो त्यो? सुस्युप खिगान। कति महिना हुन्छ? 3 महिना, सामगेवल। र यसमा 3 महिना भनेर छुट्याउन सकिन्छ हैन, 90 दिन। अनि अर्को चाहिँ हामीले विशेष गरेर इरुल फेउनन खिगान काम सिक्ने अवधि अथवा इरुल सोने इग्नन खिगान पनि भन्छ, हात बस्ने अवधि पनि भन्छ।